हो, स्पेनले चाहिँ अर्जेन्टिनालाई ठगेर जित्यो, फिफाले पनि ठग्यो, भारले पनि ठग्यो, रेफ्रीले पनि ठग्यो, फिफा अमेरिका सबै मिलेर ठगेर स्पेनले अर्जेन्टिनालाई जित्यो भनेर हामी भन्दैनौँ। स्पेनले राम्रो खेल्यो, जित्यो। तर अर्जेन्टिनाले जित्यो भने कि फिफाले बचायो कि चाहिँ भारले बचायो कि पैसा खुवायो, यस्तो। यो भनेको लोवर मानसिक सोच भएको मान्छेको हो, होइन? अब यो के छ कस्तो छ मैले यसको बारे भन्दैन। अनि सबभन्दा पहिला अर्जेन्टिना भर्सेस के अरे यो स्पेनको फाइनल म्याचमा धेरैले कुरा काटिरहेछन् कि पोसेसन चाहिँ स्पेनको 65, अर्जेन्टिनाको 35, एकदम हो statistical possession। Shots on target अर्जेन्टिनाको 0, स्पेनको 12, एकदम हो। अनि त्यसपछि सर्ट अफ टार्गेट स्पेनको 1, अर्जेन्टिनाको 0, एकदम हो। तर के छ भन्दाखेरि अर्जेन्टिनाले यो टुर्नामेन्टमा प्रायः जसो 70-80 मिनटपछि कमब्याक गर्ने गर्थ्यो, नत्र उसले चाहिँ बल पनि खासै पोसेसन स्पेन बाहेक अरूसँग पनि धेरै पोसेसन गर्न उसले जरुरी सोच्थेन अर्जेन्टिनाले, होइन? अनि के अरे यो स्पेनसित खेल्दाखेरि फाइनलमा उसले 80-90 पछि अलिकति जागेर पोसेस गरेर खेल्छु भन्ने हिसाबमा खेलेको थियो। म मान्छु स्कालोनीले नयाँ प्लेयरप्रति त्यति ट्रस्ट गरेनन्, म मान्छु त्यो कुरा। तर कस्तो छ भन्दाखेरि नयाँ प्लेयरले पनि त्यो रेस्पोन्सिबिलिटी लिने लायकको चाहिँ अझै म्याच्योर भयो जस्तो देखिन्न थियो कि फ्युजन गरेको भए हुन्थ्यो, रिस्क लिन चाहेनन्। अब सेमी फाइनलसम्म पुरानै प्लेयरले गरेको हुनाले चेन्ज कसैले पनि गर्दैनन्, त्यो कुरा हो। अब यहाँनिर के कुरा आउँछ भन्दाखेरि 90 मिनटपछि अर्जेन्टिनाले जसरी कमब्याक गर्थ्यो र गोल स्कोर गर्ने खोजेको थियो, त्यही तरिकाले मेसी राइटतिर जाने त्यो तरिकाले बनाउनु खोजे। तर के भयो, 19th मिनटतिर लास्ट लास्टतिर चाहिँ इन्जो फर्नान्डेजले रेड कार्ड खाएपछि 10:11 भएपछि के भयो, पोसेसन चाहिँ तपाईँको 90 मिनट मात्र होइन, यो 120 मिनट भनौँ न, 130, 90, 120 मिनटको देखाउँदा 65-35, यदि 11-11 हुन्थ्यो भने म भन्छु कि स्पेनकै पोसेसन जित्थ्यो। तर के हुन्थ्यो भन्दाखेरि तपाईँको 55-45सम्म हुन्थ्यो होला, होइन? बढी से बढी भयो 60-40 नै हुन्थ्यो होला ल त्योभन्दा। तर त्यो 10:11 भएर 65-35 हो। अनि यो सर्ट्सहरू टार्गेट पनि अर्जेन्टिनाले चाहिँ यदि इन्जो फर्नान्डेजले रेड कार्ड नभएको भए सर्ट्स अन टार्गेट र अफ टार्गेट पनि तपाईँको अलिक बढेर नै जान्थ्यो, हो कम हुन्थ्यो तर बढ्न पर्थ्यो। र अर्जेन्टिनाले चाहिँ बाहेक अरूले चाहिँ स्पेनलाई यो तरिकाले रोक्न सक्ने जस्तो टिम देखेन, एउटा मात्रै गोल खायो, होइन? अब फ्रान्सको कुरा गरौँ। फ्रान्सको त हालत झन् कस्तो थियो भन्दाखेरि स्ट्याटिकल्ली तपाईँको 2 गोल खायो फ्रान्स त झन् एक्स्ट्रा टाइममा पनि पुग्न सकेन। फ्रान्सको पोसेसन कति छ स्पेनसित 49-51 छ, ल ठिक छ, होइन? तर सर्ट्स अन टार्गेट फ्रान्सको कति छ भन्दाखेरि 3 मात्रै छ, जबकि स्पेनको 5 छ। अफ टार्गेट फ्रान्सको 5 छ, स्पेनको 5 छ, त्यो छक्का हान्ने काम भयो पोलमा त्यो। सर्ट्स अन टार्गेट 3 मात्रै छ फ्रान्सको, 2 गोल फर्काउनु पर्ने छ, उसले त 2 गोल खाएको छ फ्रान्सले, त्यही पनि फर्काउन चाहिँ को लागि उसले 90 मिनटभित्र त्यो उसले 3टा मात्रै हानेको छ। अर्जेन्टिना 10:11 प्लेयर हो है, एउटा रेड कार्ड खाएर, यो बुझौँ। अनि त्यो कुरा यसमा मात्रै आउँदैन, पोर्चुगल जस्तो मिडफिल्डले हेभी लोडेड भएको टिममा पनि जहाँ भिटिना, नेभेज, ब्रुनो थिए, त्यसमा पनि 55 र 45 छ, स्पेनको पोसेसन 55, पोर्चुगलको 45। अनि अर्को कुरा सर्ट्स अन टार्गेट कति छ थाहा छ पोर्चुगलको? त्यस्तो राम्रो मिडफिल्डर भए पनि 2 मात्रै छ, स्पेनको 6 छ। अफ टार्गेट 6 स्पेनको, पोर्चुगलको 5, छक्का हान्ने। मैले भन्नु खोजेको के हो भन्दाखेरि जब कि यस्तो मिडफिल्ड लोड भएको र मिडफिल्डको क्वालिटी भएको फ्रान्सहरू एट्याकर भएको को चाहिँ त यो हालत भयो भनेपछि अर्जेन्टिनाको त कस्तो छ भन्दाखेरि अर्जेन्टिनाले 80-90मा चाहिँ गेममा खेल्ने स्टाइल थियो उसको। पहिले फर्स्ट हाफमा नर्मल खेल्ने, अनि त्यसपछि 70, 80, 90 पछि उसको पछि गर्छु भनेर अर्जेन्टिनाले चाहिँ पछि पछि पेल्ने बेलामा एउटा प्लेयर अफ भयो, इन्जो फर्नान्डेज रेड कार्ड खायो। त्यसले गर्दाखेरि यो स्थिति 65-35 आउने देखिन्छ नै। र स्पेनलाई चाहिँ मै हुँ भन्ने टिमले पनि सकेनन्, होइन? धन्न अर्जेन्टिनाले 1-0ले एक्स्ट्रा टाइम भए पनि 10:11मा पनि रोक्यो भन्छु। स्पेन फुल्ली डिजर्भ गर्थ्यो, जे हो त्यो हामी मान्नै पर्छ है त।